हात्तीले चाहिँ अन्नबाली नष्ट गर्यो भन्छ नि है। भारतमा पनि त्यस्तो धेरै ठाउँहरू छ, खेतहरू नष्ट गर्यो, धान खायो भन्ने हुन्छ नि है। तर बाहुनडाङ्गीमा एउटा इक्जाम्पल एउटा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। कतिले चाहिँ वैकल्पिक खेतीको रूपमा चाहिँ निम्बुको पनि खेती गर्न थालेको रहेछ। निम्बुको खेती त्यो पनि लार्ज स्केलमा। अनि यो सुपारी पनि रोपेको छ। यो सुपारी त खान्छ हात्तीले, तर यो निम्बुको काँडाले गर्दा, यो बिचमा भएकोले गर्दा यसलाई पनि बचाएर राख्छ, किनभने यसमा निम्बु को काँडाले घोच्छ भन्ने डरले यो सुपारी पनि बचेको छ। अनि यसैमा अब मरिच पनि लगाएर अर्को एउटा खेती थप खेती पनि गर्न आँटिरहेको रहेछन्। र यो चाहिँ विशेष गरी खेती गर्ने जहाँ चाहिँ हात्ती प्रभावित क्षेत्रहरू गाउँहरूको निम्ति चाहिँ एउटा वैकल्पिक खेतीको निम्ति सक्सेस भएको छ। तपाईँले विशाल विशाल यहाँ निम्बुको रुखहरू एकदमै राम्रो फल उत्पादन गरेर यहाँ गरेछ। त्यस विषय लिएर हामी तपाईँहरूलाई यहाँ बगान घुमाइरहेको छौँ अनि यहाँका जो खेती गर्ने या वडा अध्यक्षसँग कुरा गर्छौँ। हेर्दै गर्नुहोला बागडोग्रा टुडे।
30 रुपियाँ, 30 रुपियाँ भनिहाल्छ। घटाउँदा घटाउँदा 20 रुपियाँमा चाहिँ तिनवटा निम्बु दिन्छ होइन, कागती भन्नुपर्दा।
खेती छ नि है, अब हात्ती प्रभावित क्षेत्र यहाँ पनि भन्छन्। अनि यो एउटा उदाहरण पनि छ हाम्रो भारतको खेतीवालाहरूको निम्ति उदाहरण। र यसले के म्यासेज दिन्छ अरू जतिजना पनि किसानहरू यहाँ भन्छन् नि है, हाम्रो अन्नबाली नष्ट भयो, यस्तो के के चाहिँ यहाँनिर वैकल्पिक एउटा खेती हुनसक्ला त?
यस्तो छ, यहाँ बाहुनडाङ्गीमा विशेष गरी तपाईँको यो सुपारी खेती, तब त्यहाँ पछाडि चाहिँ त्यो के भन्छ त्यो चियामा हालेर खाइन्छ नि, के अरे?
मरिच।
मरिच होइन। अनि त्यो चिजहरू, अनि यो कागती एकदम यो चाहिँ हात्तीले पनि असर, हात्तीले खाँदैन भन्ने चिज, खाँदैन भनेर काँडाले खोजेर हात्तीले असर नगर्ने चिजहरू हो, जस्तै धान बाली, अब धानहरूमा असर गर्छ, अन्य खेतीमा असर गर्छ, तर यो कागती लगायत यी चिजहरू लगाउन सकियो भने यहाँबाट हात्तीबाट चाहिँ प्रभावित भएका बाहुनडाङ्गीवासीहरूलाई केही भए पनि राहत महसुस हुन्छ।
अनि यसको काँडाले पनि घोच्छ भन्ने डरले।
र यो जुन गर्नुभएको छ हाम्रो डम्बरजीले होइन, एकदम मेहनत, धेरै मेहनत लगाएर गर्नुभएको छ। बजार पनि अहिले राम्रै छ भन्ने कुरा उहाँले आउनु भएको छ। त्यसकारण सबै यहाँ हुने अरू बाहुनडाङ्गीवासीहरूले पनि वैकल्पिक खेती चाहिँ प्रयोग गर्न सकियो भने हात्ती र मानव बिचको द्वन्द्वलाई केही न्यूनीकरण गर्न सकिन्छ।
इंडिया से आए हैं और जो ये एक वैकल्पिक खेती के रूप में देखा गया है ना, जैसे कि देखा गया इंडिया में भी बहुत सारे ऐसा खेतीवाल है जो कि हाथी प्रभावित क्षेत्र में रहते हैं, तो उनके लिए एक अल्टरनेटिव फार्मिंग कैसा लगा ये खेती देख के आपको?
ये खेती मुझे ये मैसेज देता है, नंबर 1 कि फार्मिंग में भी एक है आपका पैसा, और ये पैसा एक्टिव इनकम नहीं है, ये one kind of passive income, क्योंकि आपने ये खेती आपने ये लगाया, जैसे चाय पत्ता हम लोग इंडिया में करते हैं, क्यों? क्योंकि हमें एलिफेंट एरिया में हमें बाकी अगर दूसरा फसल करेंगे तो उसमें क्षतिग्रस्त होता है, लेकिन कुछ कुछ फसल है जिसमें क्षतिग्रस्त नहीं है, तो वन में ये भी आता है जो नींबू का खेती। और ये नींबू का खेती एक तो आपका पैसिव इनकम में भी आता है, साथ ही साथ आपको सेफ्टी भी देता है, और इसमें वैसा कुछ मेंटेनेंस नहीं है, तो एक्सपेंसेस बहुत कम है। तो मुझे लगता है कि ये जो आइडिया है, अगर हमारे इंडिया में भी, हमारे फार्मिंग में भी अगर फार्मर्स लोग करते हैं तो बहुत अच्छा होगा।
20 रुपियाँ हो सिलगढीमा यतिको।
हाँ?
20 रुपियाँको निम्बु मैले फ्रीमा पाएँ नेपालमा। 30 रुपियाँ, 30 रुपियाँ भनिहाल्छ। घटाउँदा घटाउँदा 20 रुपियाँमा चाहिँ तिनवटा निम्बु दिन्छ होइन। अनि छु नेपालमा आएर निम्बु किनिरहेको छु भनेर। सेन्ट त दामी छ।